मुसु मुसु हाँसिदेऊ न लै लै, मुसु मुसु हाँसिदेऊ, यो माया नमारिदेऊ, यो हृदयलाई छेडिदेऊ, यो माया नमारिदेऊ, यो हृदयलाई छेडिदेऊ, मुसु मुसु हाँसिदेऊ न लै लै, मुसु मुसु हाँसिदेऊ। तिमीलाई अँगाली यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितो। जसरी नै म म्युजिकमै हुनु थियो, म त्यही भनेर नै काठमाडौँ आएको हो। मैले आठवटा जो दुईजनासँग मिलेर आठवटा जति भ्लग गरेँ अनि राम्रो भयो। म अहिले आफै पनि भ्लग गर्ने सोचिरहेको छु। सानो हुँदाखेरि मामालाई गीत सुनाइदेऊ, आन्टीलाई गीत सुनाइदेऊ टाइपको हुन्थ्यो नि त पहिला। अब त मजाले चिल टाइपमा चेयरमा बसेर कुरा भइरहेछ। पहिला चाहिँ चेयरमा बसेर जज गरिरहनु भएको थियो। मलाई खास चेतन दाईले चाहिँ एउटा न्यु इयर इभेन्टको लागि बोलाउनु भएको थियो अनि त्यहीँनिर एउटै स्टेजमा हामीले गएको हो। पुगु उसँग प्र्याक्टिस गऱ्यो तर त्यो सङ चाहिँ गाएन। जो स्टेज सेयर गरेको चेतन दाई, म अनि पुगु भएर चाहिँ एउटा इभेन्टमा गएको हो।
पुगुजी पनि भोइस अफ नेपालमा जानुभएको थियो अरे सिजन 2मा होइन, के थाहा छ अलिकता भनिदिनुहोस् न।
सुट भयो अनि 2 मिनट्स मैले गीत गाएँ अनि बाहिर आएर के के बोलेँ अनि घर गएँ। यस्तो फर्किन लाउनु भएको थियो, यस्तो गरिसक्नु भएको थियो, फर्किनु भएन, तर फर्किनु पर्ने कि तर फर्किनु पर्ने, त्यस्तै त्यस्तै गफहरू भइरहेको थियो।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। पक्कै पनि हाइलाइट्स देखेर केही थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। जो भोइस अफ नेपाल सिजन 2 को रेगुलर दर्शक हुनुहुन्छ उहाँहरूलाई त अवगत नै छ होला। आज हामीसँग हेटौँडाकी चेली हुनुहुन्छ प्रेक्षा कोइराला। उहाँ चाहिँ कारणवश भोइस अफ नेपाल सिजन 2 को ब्लाइन्ड अडिसनबाट आउट हुनुभएको छ। उहाँको यात्रा त्यहीँसम्म थियो भनौँ न, उहाँको यात्रा टुङ्गिएको छ, तर पनि साङ्गीतिक क्षेत्रको यात्रा भन्ने पक्कै पनि टुङ्गिएको छैन। यति बेला प्रेक्षाजीलाई स्वागत गरौँ मजाको टिभीमा। नमस्ते, आराम हुनुहुन्छ?
Thank you, नमस्ते। हजुर एकदम आराम।
कति राम्रै देखिनु भयो, लिपस्टिक अझै कर्ली कपाल त के छ यो ओरिजिनल्ली हो कि बनाउनु भएको?
मम्मीले दिनुभएको गिफ्ट हो यो चाहिँ।
ओके, भोइस अफ नेपाल सिजन 2तिरै जाउँ होइन। के छ, दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ कि ब्लाइन्ड अडिसनबाटै आउट हुनुभएको छ?
दुखी त छैन। त्यो बेलामा चाहिँ 2 मिनट्स 3 मिनट्स जति चाहिँ म ब्ल्याङ्क भएको थिएँ। त्यो ल के भयो, ल म आउट भएँ होइन, के भयो, मैले कसरी गाएँ होला, म ब्ल्याङ्कै थिएँ गाउँदाखेरि पनि, म के हो के हो, नर्भस भएर कि के भएर। तर त्यसपछि चाहिँ म सेल्फ कन्फिडेन्स बढाउनुको लागि भ्लगहरू गर्न थालेँ। भ्लगमा कोलाबोरेट गरेँ चेतन राज कार्की अनि गिरीश दाईसँग भ्लगहरूमा कोलाबोरेट गरेँ। सेल्फ कन्फिडेन्स बढ्दै गयो अनि त्यसपछि सानो सानो कुराहरू नोटिस गरेर अनि त्यस्तै त्यस्तै गरेर जो सङ राइटिङमा नि इन्ट्रेस्ट बढ्यो। सङ राइटिङ गरेर अहिले चाहिँ म यो पछि रेकर्डिङमा जाँदैछु। सो सङको तयारी हुँदैछ, म अहिले त खुसी नै छु।
पक्कै पनि कति मजाको कुरा रहेछ। भनेपछि भोइस अफ नेपालबाट आउट हुनुभयो होइन, आफ्नो त्यहाँबाट यात्रा त सकियो, तैपनि साङ्गीतिक यात्रा कन्टिन्यू नै छ।
हजुर, त्यहाँ सेलेक्ट भएको भए नि साङ्गीतिक यात्रामै हुन्थेँ र त्यहाँबाट सेलेक्ट नहुँदाखेरि पनि साङ्गीतिक यात्रा जारी नै छ। जसरी नै म म्युजिकमै हुनु थियो, म त्यही भनेर नै काठमाडौँ आएको हो र त्यो कुरा कन्टिन्यू भइरहेछ अनि I'm happy.
Okay, voice of नेपालबाट चाहिँ आउट हुनुको रिजन चाहिँ के थियो जस्तो लाग्छ तपाईँलाई?
म सुरुको 20 सेकेन्ड्स चाहिँ नर्भस थिएँ। त्यसपछि सायद नसुनेको सङ भएर होला कि जस हाम्रो एज ग्रुपकोले चाहिँ सुनेको सङ हो अनि उहाँहरूले सायद नसुन्नु भएको हो कि खै मलाई त थाहा छैन। अब उहाँहरू एकदमै एक्सपिरियन्स्ड हुनुहुन्छ आफ्नो फिल्डमा, आफ्नो जनरमा, सो के सोचेर नै डिसाइड गर्नुभएको होला, त्यही हो।
कि अलिकता प्र्याक्टिस नपुगेको थियो त?
त्यो पनि हुनसक्छ। प्र्याक्टिस चाहिँ पुगेको तर अडियन्सको अगाडि चाहिँ प्र्याक्टिस नपुगेको होला सायद। बन्द कोठामा बसेर गाउने बानी अनि बाहिर निस्केर एक्कासी मैले गिग्सहरू नगरेको पनि थुप्रो भइसकेको थियो अनि अडियन्स देखेर हो कि अब त्यहाँ एकदम साइलेन्स हुन्छ अनि एक्कासी नर्भस लाइट ड्याङ आउँछ,
भनेपछि स्टेजको नर्भसनेस आयो।
त्यही जस्तो लाग्यो। मैले त्यही फिल गरेर नै अनि भ्लगमा कोलाबोरेट गर्ने सोचेको क्या, सेल्फ कन्फिडेन्स बिल्डअप गर्नको लागि।
Next voice of Nepal season 3मा चाहिँ के छ, जाने प्लान छ कि छैन?
पहिला चाहिँ म चाहिँ अहिलेको कुरा गर्छु, अहिले चाहिँ मेरो सङहरू रेकर्ड हुँदैछ अनि त्यो राम्रो भयो भने त नजान पनि सक्छु।
कति कन्टेस्टेन्टहरूले चाहिँ पहिलाको एपिसोडबाट आफ्नो यात्रा टुङ्गे पनि पछि फेरि पनि आएर होइन, धेरैजना सेलेक्ट पनि हुनुभएको छ यो राउन्डमा पनि, त्यही भएर मैले यो प्रसङ्ग तपाईँसँग उठाएको।
सोच्नै पर्छ, त्यो चाहिँ त्यही बेलामा थाहा हुन्छ। तर जता पनि कम्पिटिसन नै हो, त्यहाँभित्र नै कम्पिटिसन हो, बाहिर पनि कम्पिटिसन नै छ काइन्ड अफ। सो
चेतनजी त्यसपछि गिरीश दाईसँग काम गरेको भन्नुभयो तपाईँले भर्खरै होइन, कस्तो अनुभव भयो त भ्लगमा काम गर्दा?
सुरु सुरुमा चाहिँ नर्भस हुन्थेँ म त्यही बेलामा थाहा भइसक्यो म क्यामेरा कन्सियस भएँ भनेर, त्यो स्टेजमै हुँदाखेरि। अनि त्यसपछि बाहिर आएर हो कि भनेर, अनि त्यहाँ गएपछि चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ बिल्डअप भयो। अब क्यामेरा यसरी अगाडि कसरी बोल्ने, अनि एउटा अडियन्स त यति क्यामेरामा मात्रै हो, त्यो लेन्समा नै क्यामेरा अडियन्स सोचेर के यहाँ सबैजना हुनुहुन्छ, म उहाँहरूलाई स्टोरी बताउँछु टाइपको क्या। अनि त्यसरी अगाडि बसेर अनि क्यामेरासँग मात्रै बोल्ने भएपछि अलिकति कन्फिडेन्स चाहिँ भयो।
यसअघि भेट्नु भएको थियो कि छैन, के छ गिरीश दाई चेतन दाईहरूलाई?
भेटेको थिइनँ, पहिला चेतन दाईलाई भेटेँ अनि त्यहीबाट सर्कल बन्दै गएर गिरीश दाईलाई पनि भेट भएँ।
कस्तो भयो त उहाँसँगको एक्सपिरियन्स?
एकदम राम्रो एक्सपिरियन्स भयो। मैले 8वटा जो दुईजनासँग मिलेर 8वटा जति भ्लग गरेँ अनि राम्रो भयो। म अहिले आफै पनि भ्लग गर्ने सोचिरहेको छु। अनि हल्का अस्ति हेटौँडा गएको थिएँ, हल्का सुट गरेर लिएर आएको छु यसो फुटेजहरू, अनि त्यो एडिट गरेर अपलोड गर्न सक्छु आफ्नो च्यानलमा। त्यही छ।
तपाईँको गीत सङ्गीतको यात्रा तपाईँले भर्खरै भन्नुभयो पहिलादेखि नै थियो भनेर, त्यो गीत सङ्गीतप्रतिको लगाव चाहिँ कसरी आयो?
मम्मीले गर्दा होला सायद। सानो हुँदाखेरि मामालाई गीत सुनाइदेऊ, आन्टीलाई गीत सुनाइदेऊ टाइपको हुन्थ्यो नि त पहिला, कतै रिलेटिभ्सकोमा गयो भने। अनि त्यसरी गाउँदा गाउँदै अनि स्कुलमा पनि कम्पिटिसन हुन लाग्यो, ल ल ल भाग लिऊ भाग लिऊ भनेर के त्यसरी इन्करेज गर्दा गर्दा अनि पहिला चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो, त्यसपछि मेरो ह्याबिट भयो प्लस टूतिर आउँदाखेरि। अहिले चाहिँ वे अफ लिभिङ भइसक्यो क्या, बिहान उठेर प्र्याक्टिस नगरी अनि गिटार नबजाई, यसो सङ राइटिङ नगरी, म्युजिक यसो गीतहरू नसुनी, चित्त नबुझ्ने वे अफ लिभिङ नै भइसक्यो कि। सो अझै रेकर्ड गर्दैछु, सो अझै पनि त्यो म्युजिक रिलेटेड कुराहरू नै हुँदै गर्छ होला सायद। सो त्यही हो।
भनेपछि आज हामीले प्रेक्षाजीको गिटार एकदम मिस गऱ्यौँ होइन? ओके, रक टाइपमा आज केही हुनेवाला थियो पक्कै पनि, तर गिटार नभएर चाहिँ अलिकता मिस भयो, ठिकै छ। अब भने चाहिँ प्रेक्षाजीलाई गिटार नभए तापनि प्रेक्षाजीको भोइसबाट चाहिँ माहौल तताउने बेला भएको छ। अब रक स्टार प्रेक्षाजी।
हुन्छ। तिम्रो ओठलाई छोएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाली यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्। मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै, बन्द आँखाका सपनी पनि तिम्रै आकृति कोरी दिन्छ। बदलिरहने यो मौसम पनि तिमी छौ साथ त बसन्त फुल्छ।
कति मेलोडियस है। अहिले चाहिँ नर्भस हुनुहुन्छ कि हुनुहुन्न?
छैन, अब त मजाले चिल टाइपमा चेयरमा बसेर कुरा भइरहेछ। पहिला चाहिँ चेयरमा बसेर जज गरिरहनु भएको थियो।
जहिले पनि नर्भस हुन पनि भएन नि होइन?
अनि त्यही त, अहिले त अलिकति कम भयो, भ्लग गरेर नि होला सायद।
क्यामेरा कन्सियस अलिक कम भएको।
हजुरले भ्लग भनिराख्दा त्यतैतिर जानु मन लाग्यो क्या मलाई। चेतनजीको छोरी पनि उहाँलाई भेट्ने मौका पाउनुभयो कि भएन?
भेटेँ, हामीले सँगै भ्लग पनि गरेछ। हामीले मलाई खास चेतन दाईले चाहिँ एउटा न्यु इयर इभेन्टको लागि बोलाउनु भएको थियो, अनि त्यहीँनिर एउटै स्टेजमा हामीले गएको हो।
पुगुजीसँग।
हजुर, पुगु उसँग प्र्याक्टिस गऱ्यो, तर त्यो सङ चाहिँ गाएन। जे होस् स्टेज सेयर गरेको चेतन दाई, म अनि पुगु भएर चाहिँ एउटा इभेन्टमा गएको हो, गोदावरीमा थियो न्यु इयर इभेन्ट। त्यही हो, भेट चाहिँ भयो।
ओके, त्यो इभेन्टमा के गीत गाउनुभएको थियो?
मैले मुसु मुसु गाएँ, अनि प्राइस ट्याग गाएँ, अनि निश्चल गाएँ, अनि अपटाउन फङ्क।
पुगुजी पनि भोइस अफ नेपालमा जानुभएको थियो अरे सिजन 2मा होइन? के थाहा छ अलिकता भनिदिनुहोस् न त्यो बारेमा।
एक्सपिरियन्सको लागि गएको होला। ऊ त 14 हो नि त अहिले, अनि I think Voice of Nepal 18 प्लसलाई होला, सो एक्सपिरियन्सको लागि गएको होला।
ए हजुर हजुर।
चेतन दाईको भ्लगबाटै थाहा भएको मलाई पनि।
त्यो भोइस अफ नेपालको त्यो माहौल हुन्छ नि, त्यहाँ रहँदाको एक्सपिरियन्स चाहिँ कस्तो भयो त्यो अलिकति सुनाइदिनुहोस्।
माहौलमा म धेरै बस्न पाइनँ एज you know, तर अगाडि चाहिँ प्र्याक्टिसहरू भइरहेको थियो, प्र्याक्टिसमा रमाइलो भइरहेको थियो। प्र्याक्टिसमा लाइट्सहरू बलेको थिएन, त्यही स्टेजमै प्र्याक्टिस हुन्छ, अनि लाइट्सहरू बलेको थिएन, केही पनि थिएन, डार्क थियो, प्र्याक्टिस भइरहेको थियो, मान्छेहरू हल्का फुल्का चिनिरहेको थियो। अनि नेक्स्ट डे चाहिँ त्यो हामीले जाँदाखेरि हामीले वाक गरेको सिन अनि स्टेजमा चढ्न लागेको सिन त्यो छुट्टै छुट्टै सुट हुन्छ, एकैचोटि सुट हुने होइन। सो त्यो सुट गर्दा चाहिँ धेरै टाइम लाग्ने रहेछ। त्यो एक्सपिरियन्स भनेको चाहिँ खासै केही पनि छैन, एक दिन त हो, एक दिनको सुट नै हो। सुट भयो, अनि 2 मिनट्स मैले गीत गाएँ, अनि बाहिर आएर के के बोलेँ, अनि घर गएँ। खासै एक्सपिरियन्स चाहिँ छैन।
ओके, त्यो घर जाँदाको क्षण चाहिँ कस्तो थियो सुन्न मन लाग्यो कि मलाई।
घर जाँदा अनि बहिनी र अनि साथी थियो मेरो, अनि यस्तो फर्किनै लाउनु भएको थियो, यस्तो गरिसक्नु भएको थियो, फर्किनु भएन, तर फर्किनु पर्ने कि, तर फर्किनु पर्ने, त्यस्तै त्यस्तै गफहरू भइरहेको थियो। अनि ठिकै छ ठिकै छ, अब के गर्ने, अब के प्लान गर्ने, नेक्स्ट इयर जानुपर्छ, त्यस्तै त्यस्तै कुरा, त्यही कुरा मात्रै कि 2-3 दिनसम्म नै त्यही कुरा भइरहेको थियो। अनि बिस्तारै चेन्ज भयो कुराहरू।
घर जाँदा चाहिँ मनमा अलिकता चसक्क बिज्यो कि बिजेन, ला म आउट भएँ हुन्छ नि, एउटा त्यो डाउन हुने नेचर हुन्छ नि कसैको, त्यस्तो छ कि छैन तपाईँको?
ला चाहिँ भएन, आइ भयो क्या, आइ के भयो, कस्तो हुन्छ भन्दाखेरि 1-2 महिनासम्म चाहिँ अब भोइसमा जान्छु, अब त्यहाँ अडिसन दिन्छु, अनि खै के हुन्छ, अनि खै के हुन्छ, मैले रिजेक्ट हुन्छु भनेर सोचेको थिएन, तर अब के गर्छु के गर्छु होला भनेर सोचिरहेको थिएँ। तर ल अब जे होस् यो चाहिँ सक्यो, यो टपिक मेरो अहिले जे होस् अहिले करेन्ट लाइफबाट सिद्धियो, अब चाहिँ मैले एउटा के नयाँ टपिक क्याच गर्नुपर्छ कि के गर्नुपर्छ, के काम गर्नुपर्छ, अब त्यही सोचेँ। अनि त्यसपछि
भनेपछि प्रेक्षाजीलाई भोइस अफ नेपाल सिजन 2बाट आउट भएपछि चाहिँ झन् एउटा नयाँ के भनौँ जाँगर जोस चले जस्तो छ।
जागर जोस चल्यो। हजुर, अब काठमाडौँ आएको नै खास म्युजिक गर्नुको लागि हो। सो इदर वे मलाई म्युजिकै गर्नु थियो, भोइस अफ नेपालभित्र या बाहिर, त्यही हो।
त्यो तपाईँले गीत गाइराख्दा होइन, कतिको त्यो कोचहरूको चाहिँ कतिको याद आउँदो रहेछ, गीतमै कन्सन्ट्रेट भइदो रहेछ कि कोचहरूप्रति नै थोरै थोरै ध्यान जाँदो रहेछ, के हुँदो रहेछ?
एकचोटि मैले पुलुक्क चाहिँ हेरेको थिएँ, लाखै फर्केन क्या हो भनेर, मैले अफ गाएँ कि होइन, ल नोट फुस्काएँ कि के हो, तर त्यो धेरै सोच्यो भने फेरि यता बन्द नै हुन्छ कि केही बिग्रिन्छ भनेर धेरै चाहिँ सोचिनँ। यस्तो छ त्यो, अब त्यहाँ लाइट्सहरू हुन्छ, अनि त्यो त्यहाँ जाने बित्तिकै नर्भस लाइट आँखामा आउँछ, अनि हल्का वार्म हुन्छ, अनि म्युजिक सुरु हुन्छ, अनि अडियन्स पनि शान्त, अनि जज पनि शान्त, सबैजना, अनि आफू मात्र गाइरहेछ, अनि आइ के हो जस्तो नि फिल हुने, खै कस्तो कस्तो वियर्ड। अब 2 मिनट्स मात्रै हो हुन त, धेरै कुरा खास यादै छैन, म ब्ल्याङ्क नै थिएँ गाउँदाखेरि, त्यही हो।
अनि बिचबिचमा कोचहरू नफर्किँदाको क्षणमा होइन, त्यो आफूले गीत कन्टिन्युटी गर्नु परेको क्षण त्यो कस्तो हुँदो रहेछ?
मलाई त थाहा थियो मैले गाएर त आउनुपर्छ, कम्प्लिट त गर्नुपर्छ भनेर त थाहा थियो। अनि मैले सिजन 1 हेरेको थिएँ होइन, अनि सिजन 1मा आरिफ उहाँको नाम, उहाँले गाउँदाखेरि चाहिँ, उहाँले गाइरहँदाखेरि त्यो यसरी क्यामेरा जान्छ नि त्यो कोचको चेयरमा यसरी स्लो मोसनमा, अनि मैले पनि त्यही सिन देखेँ कि ला फर्केन टाइपको हुन्छ नि, हल्का स्याड म्युजिक हालेको हुन्छ नि त्यसमा, त्यही याद आयो। तर ठिकै छ, केही पनि छैन।
एउटा आश हुन्छ नि भोइस अफ नेपालमा गइसकेपछि, कन्टेस्टेन्टको रूपमा गइसकेपछि म यो लेभलसम्म चाहिँ पुग्छु होला भन्ने एउटा सबैको आश हुन्छ होइन, तपाईँलाई चाहिँ कुन लेभलसम्म पुग्छु होला जस्तो आश थियो?
म खासमा म जान नै खोजेको थिइनँ। म पहिल्यैदेखि कम्पिटिसनमा चाहिँ जाँदै जान्न जाँदै जान्न जाँदै जान्न भनेर बसिरहेको थिएँ। अनि त्यहाँ मेरो एकजना साथी हुनुहुन्थ्यो प्लेब्याकमा तबलामा, उहाँले चाहिँ आउन आउन रमाइलो हुन्छ कि आउन। अनि म चाहिँ रमाइलो हुन्छ भनेर नै गएको हो कि खासमा सिरियसली म कम्पिटिसनको लागि काठमाडौँ आएर त्यस्तरी चाहिँ होइन।
भनेपछि साथीको थ्रुबाट भोइस अफ नेपालमा पुग्नु।
हजुर हजुर हो एकदम।
अब भावी योजनाहरू के के छन् त?
भावी योजना म अब मेरो सङ रेकर्डिङ छ, म एक दुईवटा रिलिज गर्छु अनि युट्युबमा बिस्तारै एक दुईवटा भ्लगहरू हाल्दै हाल्दै गएर अनि फेरि मेरो चाहिँ अब 2 मन्थ्समा एउटा रेकर्डिङ गर्ने प्लान छ। सङ राइटिङ चाहिँ गर्दैछु अनि बिस्तारै अब 6-7 वटा सङ बनाऊँ, त्यसपछि हुँदै जाला नि, केही त हुँदै जाला। काम चाहिँ गरिरहन्छु जे होस्।
भनेपछि म्युजिकल जर्नी स्टार्ट भइरहेको छ, अगाडि बढ्दै हुनुहुन्छ तपाईँ यति बेला।
हजुर, लड्दैछु, अगाडि बढ्दैछु।
अपेक्षा गरेको ठाउँमा नपुग्नु हामीलाई पनि दुःखद कुरा हो, तपाईँलाई पनि होइन सबैलाई। तर पनि भनौँ न त्यो एक्सपेक्टेसन हुन्छ नि, त्यो एक्सपेक्टेसन मिट नगर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ आफूलाई, आफूले जुन सोचेको हुन्छ नि त्यति?
त्यो डिनायल भन्ने कुरा एक्सेप्ट गर्ने क्यापासिटी चाहिँ मेन्टली प्रिपेयर चाहिँ थिइनँ, तर सम्हालेँ आफूलाई, त्यही हो। फेरि ऊ पनि रोएर कराएर अब ला के पनि भएन, मेरो लाइफै सक्यो टाइपले बस्नु पनि भएन। अनि त्यही भएर त्यस्तै त्यस्तै टाइपको सङ पनि लेखाएको छु। मेरो फर्स्ट सङ त्यस्तै टाइपको आउँछ होला, हार नमान्नु टाइपको।
भनेपछि भोइस अफ नेपाल सिजन 2लाई डेडिकेट गरेर प्रेक्षाजीले
होइन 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 होइन, सिजनलाई मात्रै होइन कि ओभरअल लाइफमा पनि फेलियर हुन्छ, कति कति धेरै फेलियर हुन्छ के के कुरामा। नर्मल बाटोमा हिँड्दा हिँड्दै पनि प्याङ्ग लडिन्छ होइन, सानो सानो कुरामा पनि फेल भइरहेको जस्तो फिल हुन्छ। सो फेलियरको फिल नगर्नु टाइपको सङ हो, भोइस अफ नेपालको लागि मात्रै होइन, नर्मली मान्छेलाई फेलियर फिल भइरहेको हुन्छ, त्यसको लागि हो।
हेटौँडाकी चेली भोइस अफ नेपाल सिजन 2मा जानुभयो होइन, अनि त्यसपछि त्यहाँबाट हरेस नखाइकन आफ्नो म्युजिकल जर्नी स्टार्ट गर्दै हुनुहुन्छ। कस्तो फिल भइरहेछ त यति बेला हेटौँडालाई रिप्रेजेन्ट गरेर अगाडि बढ्दै हुनुहुन्छ तपाईँ?
मलाई 2 महिनासम्म चाहिँ केही फिल भएको थिएन, किनभने अडिसन सक्यो, घर आयो, अरू अरू काम गर्नु थालेँ, बिजी भइसक्यो, त्यो कुरा बिर्सि नै सकेको थिएँ कि मैले। त्यस्तो टोटली त होइन, मैले अडिसन दिएको थिएँ, कहिलेकाहीँ त फिल हुन्छ, तर त्यो लगभग बिर्सिसकेको थिएँ। अनि मलाई त्यो साथीले कल गर्यो अनि ल तिम्रो त भोलि कि पर्सि आउँछ ल, नै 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 हटाइदेऊ न हटाइदेऊ। मैले प्रड्युसरलाई पनि मेसेज गरेको थिएँ, उहाँ बिजी भएर मेसेज रिप्लाई गर्नु भएन। मैले लिटरली सर प्लिज रिलिज नगऱ्यो भने के हुन्छ, त्यसो हटाउनु मिल्छ भनेर पनि सोधेको थिएँ। तर अनि डर लागिरहेको थियो कि ला कस्तो रियाक्सन आउने होला, अनि नराम्रो नेगेटिभ कमेन्ट्सहरू आउनु भने मैले कसरी डिल गर्ने होला ल भइरहेको थियो। एकछिन त ब्ल्याङ्क भइदिएँ। अनि त्यो रिलिज भइसकेपछि ठ्याक्क टिभीमा आइसकेपछि चाहिँ मैले पछि गएर मेसेज हेरेँ, सबैले लिटरली त्यो टिभीको फोटो यसरी खिचेर होइन, अब चाहिँ हेटौँडाको चेली सुरु भयो अडिसन, अब चाहिँ हामी हेर्न लागेको फ्यामिली सबै भनेर अनि सेल्फी पनि खिचेर पठाउनु भएको थियो कि। त्यो हेरेर चाहिँ बिचरा ला कस्तो एक्सपेक्ट गर्नुभएको रहेछ होइन, एक्सपेक्टेसन मिट भएन जस्तो लागेको थियो। अनि अझै पनि नेगेटिभ कमेन्ट आउने हो कि भनेर डर लागिरहेको थियो। मैले इनफ्याक्ट मेरो अडिसनको क्लिप पनि भोलिपल्ट मात्र हेरेको क्या, त्यो कमेन्ट पढ्नुपर्छ भनेर क्या डर लागेर। तर यति धेरै मेसेज आयो, धेरै फ्रेन्ड रिक्वेस्टहरू आयो, मेसेज चाहिँ सबै पोजिटिभ थियो, इन्स्टाग्राममा फेसबुकमा सबै एकदम राम्रो पोजिटिभ मेसेजहरू थियो। मलाई घरमा इनफ्याक्ट पेरेन्ट्सहरूले पनि के भन्नुहुन्छ भनेर डर लागिरहेको थियो कि ल अब म्युजिक स्युजिक नगर, आउट भयो अब ए छोड्दै गर्नुहुन्छ कि त्यस्तो फिल भइरहेको थियो। तर केही पनि भन्नु भएन, ए राम्रो गरेस् नि, यस्तो ठुलो स्टेजमा पुगेछ। म अडिसन दिए पनि भनेको थिइनँ कि घरमा, अनि राम्रो गरेछ भन्नुभयो। अनि रिलेटिभ्सहरूले पनि सबैले एकदम कस्तो राम्रो ट्राई गरेको, अनि नेक्स्ट इयर ट्राई गर, म्युजिक चाहिँ नछोड, यस्तो यस्तो कुरा गर्नुभयो। अनि कन्भिन्स्ड भएँ म, ह्याप्पी छु अहिले चाहिँ रेस्पोन्सहरूले गर्दाखेरि।
भनेपछि फ्यामिलीबाट फुल सपोर्ट छ प्रेक्षाजी।
हजुर, फुल सपोर्ट छ। रिलेटिभ्सहरूले पनि, कोही कोहीको त रिलेटिभ्स भड्काउने टाइपको हुन्छ नि, ए छोरीलाई कहाँ म्युजिकमा लाग्ने टाइपको, त्यस्तो हुनुहुन्न। हामी चाहिँ सबैजनाले सपोर्ट गर्नुभएको छ।
अब प्रेक्षाजीबाट एउटा गीत सुनौ फेरि पनि।
कुन चाहिँ?
कुन गीत सुनौला? तपाईँकै चोइसमा सुनौला।
मुसु मुसु हाँसिदेऊ न लैलै, मुसु मुसु हाँसिदेऊ, मुसु मुसु हाँसिदेऊ न लैलै, मुसु मुसु हाँसिदेऊ, यो माया नमारिदेऊ, यो हृदयलाई छेडिदेऊ, यो माया नमारिदेऊ, यो हृदयलाई छेडिदेऊ, मुसु मुसु हाँसिदेऊ न लै लै, मुसु मुसु हाँसिदेऊ। करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे। बेहोसिने हो कि या ओइली झर्ने हो, बेहोसिने हो कि या ओइली झर्ने हो। मुसु मुसु हाँसिदेऊ न लै लै, मुसु मुसु हाँसिदेऊ।
मुसु मुसु हाँसिदेऊ न लैले।
मैले उल्टो पाल्टो गाएँ ल लिरिक्स।
फेरि पनि नर्भस भएर हो कि?
अलि होइन, त्यत्तिकै के बिर्सेको कि कति भएको थियो गीत नगाएको, त्यही भएर।
प्रेक्षाजीलाई आउँदा दिनहरूमा पनि अग्रिम शुभकामना छ साङ्गीतिक क्षेत्रमा। लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ?
लास्टमा I love you guys, thank you so much for all the messages. एकदम राम्रो पोजिटिभ मेसेज थियो। अनि तपाईँहरूले मलाई चिन्नु न भने म चाहिँ प्रेक्षा कोइराला हो। I'm into music. म म्युजिकमा 20-30 इयर्स अझै लाग्नेवाला छु बुढेसकालसम्म। So keep supporting.
बुढेसकालसँगै लाग्ने योजना छ?
बुढेसकालसम्म गिटार बोकेर स्टेजमा जाने प्लान छ मेरो।
अघि नै मैले भने नि गिटार त मिस गरेछौँ।
हजुर,
पक्कै पनि नेक्स्ट इन्टरभ्यू मजाको टिभीको इन्टरभ्यूमा गिटार विथ रक स्टार प्रेक्षा, होइन?
ल्याउनुपर्छ। हजुर, You welcome, thank you for inviting me, thank you.
Okay, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।